जय श्री हरि, जय श्री कृष्ण। दर्शकवृन्द, स्वागत छ धर्म सञ्चार नेपाल टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष जानकारीमूलक विषय लिएर आएको छु। दर्शकवृन्द, आजको विषय रहेको छ भोलि पुत्रदा एकादशीको दिन रहेको छ र पुत्रदा एकादशीको दिन हामीले एउटा काम गर्नै पर्ने हुन्छ। त्यो काम के रहेको छ र भोलिको दिनको विशेष व्रत पारण विधि के रहेको छ, यसको विषयमा तपाईहरू सामु चर्चा गर्नेछु र अन्तिममा कथा श्रवण पनि गराउनेछु। दर्शकवृन्द, यस्तै ज्योतिष, धर्म र वास्तु सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो हेर्नका लागि, नेपाली धर्म, चाडपर्व, संस्कृतिको बारेमा जान्नका लागि हाम्रो धर्म सञ्चार नेपाल टिभीलाई सब्सक्राइब गर्नुहोला र भिडियो हेर्दै गर्दा मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्नुहोस्। हामीलाई हौसला प्रदान गर्न नभुल्नुहोला। दर्शकवृन्द, प्रवेश गरौँ आजको विषयतर्फ। दर्शकवृन्द, जो जो व्रतालु वर्ग हुनुहुन्छ, जो जो एकादशीको व्रत लिँदै आउनुभएको छ, उहाँहरूलाई त सर्वविदितै छ एकादशीको व्रत कसरी गर्ने र कुन भगवानको पूजा गर्ने, कथा श्रवण गर्ने, यी कुराहरू सर्वविदितै छन्। र जो व्रतालु वर्ग नयाँ जोडिँदै हुनुहुन्छ एकादशी व्रत लिनका लागि, उहाँहरूलाई भने एकादशीको व्रत कसरी लिने, कुन भगवानको पूजा गर्ने त्यो थाहा नहुन सक्छ। र भोलिको व्रत एकदम महत्त्वपूर्ण रहेको छ, किनभने जो जसको सन्तान भएको छैन उहाँहरूले भोलि पुत्रदा एकादशीको व्रत लिँदाखेरि पुत्र प्राप्ति निश्चय नै हुन्छ भनेर कथामा भनिएको छ। त्यसैले व्रत लिने नयाँ व्रतालु इच्छुक वर्गहरूका लागि भने यो चासोको विषय बन्न सक्छ। दर्शकवृन्द, अब एकादशीको व्रत लिँदाखेरि तपाईहरूले के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा सामान्य रूपमा तपाईहरू सामु म चर्चा गर्दैछु। दर्शकवृन्द, एकादशीको व्रत लिँदै गर्दाखेरि तपाईले विशेष गरेर आजको दिन साँझको समयबाट नै तपाईले खानामा विशेष ध्यान दिनुपर्ने हुन्छ। माछा, मासु, मदिराजन्य कुराहरू, लसुन, प्याज आदिको सेवन गर्नु हुँदैन। आफ्नो सरसफाइमा, घर सरसफाइमा पनि तपाईले ध्यान दिनुपर्ने हुन्छ। र भोलिको दिन पुत्रदा एकादशीको दिनमा चाहिँ के गर्ने भन्ने कुरामा तपाईले बिहान उठेर तपाईले शुद्ध स्नान गर्नुहोस्। तीर्थस्थल छ भने तीर्थमा गएर पनि स्नान गर्न सक्नुहुनेछ, यदि छैन भने तपाईले आफ्नै घरमा पनि स्नान गर्न सक्नुहुनेछ। स्नान गरिसकेर तपाईले शुद्ध वस्त्र पहिरन गर्नुहोला। वस्त्रमा विशेष ख्याल गर्नुहोस्, चोखो नितो वस्त्र, धोएको वस्त्रहरू तपाईले पहिरन गर्न सक्नुहुनेछ। र तपाईले सामान्य रूपमा घरको सरसफाइ गर्नुहोस्, सफा गर्नुहोस् घरलाई, किनभने जुन घरमा सफा हुन्छ त्यो घरमा लक्ष्मीको वास हुन्छ। त्यो कुरामा तपाईले ध्यान दिनुपर्ने हुन्छ। र सरसफाइ सकिसकेपछि तपाईले आफ्नो पूजा स्थलमा गएर भगवानको पूजा आराधना गर्न सक्नुहुनेछ। र भोलि पूजा स्थलमा जाँदै गर्दा तपाईले पहिले कसको भगवानको पूजा गर्ने, गणेशको पूजा गर्ने, दियो बाल्ने र कलशको पनि पूजा गर्ने। र तपाईको आफ्नो मन्दिरमा, आफ्नो पूजा कोठामा जुन जुन भगवानको स्थापना गरेर राख्नुभएको छ ती भगवानहरू सबैलाई पूजा गर्ने। र भोलि विशेष पुत्रदा एकादशीको दिन हामीहरूले कुन भगवानको पूजा गर्ने भन्ने कुरामा भगवान श्रीहरिको, भगवान विष्णु, लक्ष्मी नारायणको भगवानको फोटोहरू छन् भने त्यसमा पनि पूजा गर्न सक्नुहुनेछ। राम, सीता, लक्ष्मणको फोटो छ भने भगवान रामको चरण कमलमा पनि पूजा गर्न सक्नुहुनेछ। अन्य विष्णु भगवानको कुनै पनि अवतारको फोटो छ, कृष्णको फोटो छ भगवान श्री कृष्णको भने त्यसमा पनि पूजा गर्न सक्नुहुन्छ। र तपाईसँग कुनै प्रतिमा छन् भगवान विष्णुका भने त्यस प्रतिमामा पनि पूजा गर्न सक्नुहुनेछ। र यदि शालग्राम देवता तपाईले स्थापना गरेर राख्नुभएको छ भने शालग्राम देवतामा पनि भोलि पूजा गर्न सक्नुहुनेछ। पूजा गर्नु अगाडि तपाईले के कुरामा ध्यान दिने, भगवान विष्णुको पूजा गर्दै गर्दा, शालग्रामको पूजा गर्दै गर्दा तपाईले तिलले पनि पूजा गर्न सक्नुहुनेछ। तिल थोरै तपाईले ठिक पार्नुपर्ने हुन्छ पूजा सामग्रीमा। र तपाईले जौ तिलानी पानी बनाउने र सङ्कल्प लिने। सङ्कल्प लिँदाखेरि म पुत्रदा एकादशीको व्रत गर्दैछु भनेर आफ्नो नाम उच्चारण सहित गरेर तपाईले सङ्कल्प लिन सक्नुहुनेछ। र भगवान विष्णुको लागि पहेँलो वस्त्र सामान्य ठिक पार्न सक्नुहुनेछ, पहेँलो फुल ठिक पार्न सक्नुहुनेछ, फलफुल नैवेद्य पञ्चामृत अर्घ्य पात्र तपाईले ठिक पारेर भगवानको पूजा गर्न सक्नुहुनेछ। पूजा गर्नु अगाडि तपाईले आह्वान गर्ने, आह्वान गरिसकेर आसन राखिदिने, एउटा कुशको टुक्रा, पाद्य चढाउने, अर्घ्य चढाउने र फलफुल नैवेद्य आदि चढाउने, पहेँलो वस्त्र चढाउने, तिलले पूजा गर्ने र तपाईले यथाभक्ति भगवानको पूजा गर्नुहोला। र तपाईसँग केही उपलब्ध छैन भने मनसांस पूजयत।
मनद्वारा पनि भगवानको पूजा गर्न सक्नुहुनेछ। केही छैन भने तपाईले भगवानलाई मैले यी यी चढाएँ है भनेर ती कुराहरूको सम्झना गरेर पनि भगवानलाई पूजा गर्न सक्नुहुनेछ। किनभने भगवान त तपाईको भक्तिको भोको हुनुहुन्छ। जब तपाईको भक्ति मात्र प्रदर्शन हुन्छ भगवान प्रसन्न हुनुहुनेछ। त्यसैले भक्ति समर्पित गर्न भने नछोड्नुहोला। तपाई आफैमा विश्वास हुनुपर्छ, भगवान हुनुहुन्छ, भगवानले मेरो जीवनलाई राम्रो गर्नुहुन्छ, मैले चाहेको कुराहरू प्राप्त गर्न, मैले चाहेको कुराहरू पुरा गर्नुहुन्छ भन्ने कुरा भगवानलाई थाहा छ। यदि तपाईको सन्तान छैनन् भने भोलि पुत्र कामनाले तपाईले भगवान विष्णुको, श्रीहरिको पूजा गर्न सक्नुहुनेछ। यी सबै कुराहरूले तपाईले पूजा गर्नुहोला र अन्तिममा तपाईले द्रव्य दक्षिणा, फलफुल, नैवेद्य आदि चढाएर आरती गरेर शङ्खघण्ट बजाएर भगवानको पूजा आराधना सक्नुहुनेछ। दर्शकवृन्द, पूजा सकिएपछि तपाईको व्रत आरम्भ हुन्छ। फलफुल आदिको सेवन गर्न सक्नुहुनेछ, दुध खान सक्नुहुनेछ, दही खान सक्नुहुनेछ, फलफुलको सेवन गर्न सक्नुहुनेछ। अन्न आदि कुराहरू चाहिँ खानु भएन। यो कुरामा भने विशेष ध्यान दिनुहोस्। र तपाईको व्रत सुचारू भइसकेपछि भोलि विशेष तपाईले गर्नै पर्ने कुरा, तुलसीको मोठमा तपाईले एउटा बत्ती तिलको तेलमा अथवा घिउमा बाल्नुहोला। त्यो बत्तीलाई पूर्व अथवा उत्तर फर्काएर राख्न सक्नुहुनेछ। त्यो के कामनाले तपाईले बाल्दै हुनुहुन्छ? यदि सन्तान छैनन्, पुत्र छैनन्, छोरी मात्र छन् भने पुत्र प्राप्तिका लागि पनि बाल्न सक्नुहुनेछ, अथवा तपाईको सम्पूर्ण पाप नष्ट होस् भनेर पनि बाल्न सक्नुहुनेछ। साँझको समयमा तपाईले त्यो बत्ती बाल्ने काम भने गर्न नछोड्नुहोला। भगवती तुलसी मातालाई तपाईले जल अर्पण गर्न नछोड्नुहोला। यसरी तपाईले कार्य गर्नुहोला। र व्रत विधि यही हो, पूजा विधि यही हो। द्वादशीको दिन तपाईले बिहान उठेर शुद्ध स्नान गर्नुहोस्। शुद्ध स्नान गरिसकेपछि नजिकै ब्राह्मण देवता आदि हुनुहुन्छ भने उहाँहरूलाई बोलाएर भोजन गराउन सक्नुहुनेछ। मिठो मिष्टान्न भोजन गराउनुहोस्, केही द्रव्य दक्षिणा दिनुहोस्, टीका लगाइदिनुहोस् र आफू पनि भोजन गरिसकेपछि तपाईको व्रत पारायण समाप्ति हुनेछ। कतिपय बुढापाका एज काटिसकेका हुनुहुन्छ, उहाँहरूले व्रत लिन सक्नुहुन्न। उहाँहरूले के गर्ने त भन्दा कथा श्रवण गर्ने हो। पुत्रदा एकादशीको कथा श्रवणले मात्र पनि सम्पूर्ण मनोकांक्षा पूरा हुनेछ। किनभने यहाँ के भनिएको छ भने भगवान श्रीकृष्णले युधिष्ठिरलाई कथा सुनाउँदै गर्दाखेरि यो सम्पूर्ण पाप हराम कथाम भनिएको छ। सम्पूर्ण पाप हर भनेको हरण गर्नेवाला कथा हो यो पुत्रदा एकादशी व्रतको। त्यसैले यसलाई श्रवण गर्नु आवश्यक छ। यदि विदेशमा हुनुहुन्छ, व्रत लिने अवस्था छैन भने तपाईले भोलि शुद्ध भोजन गर्ने प्रयास गर्नुहोस्, माछा मासु आदि नखानुहोस् र तपाईले नुहाई धुवाई गरेर कथा श्रवण गर्नाले मात्र पनि तपाईलाई पुण्य फल मिल्छ, सम्पूर्ण पापहरू नष्ट हुनेछ, मनोकांक्षाहरू पूर्ण हुनेछन्। त्यसैले कथा श्रवण गर्नु मात्र पनि अति महत्त्वपूर्ण रहेको छ। यही उद्देश्यले अब तपाईहरू सामुमा भोलिको पुत्रदा एकादशीको कथा महात्म्य श्रवण गराउन गइरहेको छु। आउनुहोस्, कथा श्रवण गरौँ।
यहाँ युधिष्ठिरजी भगवान श्रीकृष्णसँग जिज्ञासा राख्दै हुनुहुन्छ। श्रावणस्य सिते पक्षे किं नामैकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। हे भगवान मधुसूदन, हे श्रीकृष्ण, यो श्रावणको शुक्ल पक्षमा के नाम गरेको एकादशी हुन्छ, यसको कथा सविस्तार मलाई श्रवण गराउनुहोस्। यसरी युधिष्ठिरजीले भगवान श्रीकृष्णसँग जिज्ञासा राख्नुहुन्छ। तब भगवान श्रीकृष्ण भन्दै हुनुहुन्छ, श्रीकृष्ण उवाच शृणुष्वावहितो राजन् कथां पापहरां परां यस्याः श्रवणमात्रेण वाजपेय फलं लभेत्। हे राजन, अब म तिमीलाई त्यस्तो पाप हर्ने कथा श्रवण गराउँदैछु जुन कथा श्रवणले मात्र पनि वाजपेय यज्ञको फल प्राप्ति हुन्छ। सम्पूर्ण पापलाई नाश गर्ने यो श्रेष्ठ कथा म भन्दैछु, राम्ररी सावधानी भएर सुन। पहिले के थियो भन्दा द्वापर युगको आरम्भमा महिष्मती नामको नगरमा महिजित नाम गरेका राजा स्वयं राज्यको राजा भएर राज्यको पालन गर्दथे। तर ती पुत्रहीन ती राजाको त्यो राज्य पालन सुखकारी भएन।
किनकि यस लोकमा र परलोकमा पनि अपुत्रीलाई सुख छैन। पुत्र प्राप्तिका लागि अनेक उपाय गर्ने यी राजाको धेरै समय बित्यो। धेरै समयसम्म पनि उनले पुत्र प्राप्तिका लागि उपाय गरे, तर सन्तान भएनन्। तर मनुष्यहरूलाई सम्पूर्ण सुख दिनेवाला छोरो ती राजाले प्राप्त गर्न सकेनन्। तब आफूलाई उमेर ढल्केको देखेर अर्थात् जानेर राजा अत्यन्तै चिन्ता गर्न लागे। एक दिन पुरजन प्रजाहरूको सभामा बसेर यस्तो कुरो भने, हे प्रजा हो, यस जन्ममा त मैले कुनै पाप गरेको छैन। अन्यायले कमाएको सम्पत्ति मैले आफ्नो खजानामा पनि जम्मा गरेको छैन, अर्थात् ढुकाएको छैन। ब्रह्मस्व र देवताको धन देवस्व पनि मैले केही पनि ग्रहण गरेको छैन। अत्यन्तै पाप लाग्ने अर्काको धरोहर धितो पनि मैले ठम्याएको छैन, लिएको छैन। प्रजाहरूलाई मैले छोरा जस्तै गरेर पालेको छु। धर्मपूर्वक नै पृथ्वी जितेको छु। दुष्ट छन् भने बन्धुबान्धव भतिजाहरूमा पनि पक्षपात नगरिकन दण्ड दिएको छु। करको बोझ बोकाएर कहिले पनि प्रजाहरूलाई मैले शोषण गरेको छैन। अनि द्वेष गर्न योग्य पनि ठुला शिष्टजनहरूलाई मैले सम्मान गरेको छु। हे श्रेष्ठ ब्राह्मण देवता हो, यस्ता प्रकारले धर्मपूर्वकको बाटोमा चल्दै चल्दा पनि किन मेरो घरमा पुत्र जन्म भएन? त्यो कुरो तपाईहरू विचार गरेर मलाई बताउनुहोस्। यसरी राजाले ब्राह्मण देवताहरूसँग प्रश्न गर्नुहुन्छ। राजाको यस्तो कुरो सुनेपछि परस्परमा सल्लाह गरेर केही प्रजा र राजा पुरोहितका साथ ती ब्राह्मणहरू राजाको हितको लागि अटाम्यको जङ्गलमा जाँदछन्। उहाँ पुगेर राजाको हित चाहने ती ब्राह्मणहरूले ऋषिहरू रहिरहेका आश्रमहरूलाई यताउति हेर्दै हिँड्दा एकाएक कुनै अतिश्रेष्ठ मुनिलाई देख्छन्। घोर तपस्या गर्ने चिदानन्द स्वरूप रोग व्याधिले रहित स्वस्थ केही नखाने आत्मालाई जितेका अर्थात् आत्मज्ञानी, क्रोधलाई जितेका अर्थात् शान्त, अति पुराना धर्मको तत्त्वलाई भलिभाँति जान्ने अनि सकल शास्त्रमा प्रवीण, अत्यन्तै लामो आयु भएका, कतिवटा ब्रह्मा भोगिसकेका, विशाल आत्मा भएका लोमश नाम गरेका ती ऋषिलाई भेट्दछन्। प्रत्येक कल्पमा एक कल्प समय बितेपछि जसको एउटा एउटा रौँ झर्दछ, यसैले जसको नाम नै लोमश हुन गएको छ, त्यस्ता ती तिनै कालभूत भविष्य वर्तमानका कुरो जान्ने अत्यन्त ठुला मुनिलाई देख्दछन्। त्यस्ता ती मुनिलाई देखेपछि साराका सारा रमाउँछन् अनि उनको नजिकैमा आएर उचित प्रकारले सम्मानपूर्वक गर्नुपर्ने जस्तै गरी उनलाई ढोग्दछन्। अनि विनयले नम्र भएका ती सबैले परस्परमा हाम्रा भाग्यले गर्दा नै यस्ता श्रेष्ठ सज्जन मुनि भएको ठाउँमा हामी आइपुगेका छौँ। तब अत्यन्त नम्र भएर ढोग्ने त्यस्ता तिनीहरूलाई देखेर मुनिहरूमा श्रेष्ठ लोमशले भन्नुहुन्छ। अब यहाँ लोमश ऋषिले भन्दै हुनुहुन्छ ती प्रजाहरूलाई, तिमीहरू यहाँ के कारणले आएका छौ, कारणसहित भन। कस्तो कस्तो स्तुति गर्ने तपाईहरूको जे गर्दा हित हुन्छ त्यो कुरो म अवश्य गर्नेछु। किनकि म जस्ता मान्छेको जन्म परोपकारका लागि नै भएको हुन्छ, यसमा कुनै संशय छैन। तब गएका जन प्रजाहरूले यहाँ आउनको कारण हामी बताउँछौँ, सुनि बक्सियोस्, यसरी बिन्ती चढाउँछन्। संशय मेटाउनका लागि नै तपाईँ भएको ठाउँमा हामी आएका छौँ, किनकि ब्रह्माको बाद तपाईँभन्दा अर्को श्रेष्ठ व्यक्ति कोही छैन। यसै कारणले कुनै काम परेर नै हामी तपाईँ भएको ठाउँमा आएका हौँ। हे प्रभु, यतिखेर महिजित नाम गरेका राजा छन्। यी राजा यतिखेर पुत्रहीन छन्। हे ब्राह्मण, हामी तिनैका प्रजा हौँ। उनले हामीलाई छोरा जस्तै गरी रक्षा गरेका छन्। किन्तु उनलाई पुत्रहीन देखेर त्यस दुःखले दुखित हामीहरू राजालाई पुत्र पैदा होस् भन्ने यस्तो नैष्ठिकी बुद्धि गरेर तपस्या गर्नका लागि हामी यहाँ आएका हौँ। तिनै राजाका भाग्यले नै हामीहरूले हजुरलाई देख्न पायौँ। ठुला जनको दर्शनले मात्रै पनि मनुष्यहरूको कार्यसिद्धि हुन्छ। त्यसकारण हे मान्य मुनि, ती राजाको जसरी यानि जे गर्दा छोरो जन्म हुन्छ त्यो कुरो आज्ञा होस्। यसरी लोमश ऋषि कहाँ ती प्रजाहरूले बिन्ती चढाउँछन्। तिनीहरूको यस्तो कुरो सुनेर एकछिन अर्थात् दुई घडी ध्यानमग्न रहेर त्यस राजाको पूर्वजन्मको वृत्तान्त जानेर ती मुनिले भन्नुभयो। लोमश ऋषिले भन्दै हुनुहुन्छ यहाँ, पूर्वजन्ममा यो राजा क्रूर कर्म गर्नेवाला गरिब वैश्य थियो। हमेशा गाउँ गाउँमा घुमेर व्यापारको काम गर्थ्यो। कुनै समयमा जेठ महिनाको शुक्ल पक्षमा द्वादशी तिथिको दिन जब सूर्यनारायण दिनको बीचमा पुगेका थिए, अर्थात् मध्याह्नमा कुनै गाउँको सीमामा जलाशय डोबरो पानी जमेको पनेरो देखेर तब त्यो वैश्यले पानी पिउने मन गर्यो। त्यसै बेलामा भर्खरै ब्याएकी लैनु गाई बाछीसहित त्यहाँ टुप्लुक्क आई। टन्टलापुर घामले गडबडाएकी प्यासले आकुल व्याकुल भएकी त्यस गाईले जब त्यस पनेरामा पानी पिउन थाली तब पानी पिइरहेकी त्यस गाईलाई त्यस वैश्यले धपाएर स्वयंले पानी पियो। त्यसै कर्मको पापले यो राजा अहिले निपुत्री भएको हो। त्यसभन्दा पहिले पहिलेका जन्ममा गरेका पुण्यका प्रभावले यतिखेर शत्रुरहित राज्य पाएर राजा भएको छ। तब ती गएका जनले भन्दछन्, हे मुनि, पुण्य गर्नाले पाप नाश हुन्छ भन्ने कुरो पुराणमा सुनिन्छ। त्यसकारण त्यस्तो पुण्यको उपदेश दिइबक्सियोस् जुन पुण्यले त्यो पापको नाश होस्। जे गर्दा हजुरका कृपाले ती राजाको छोरो हुन्छ त्यो पुण्य उपदेश सुन्न पाऊँ। तब लोमश ऋषिले भन्नुहुन्छ, श्रावणको शुक्ल पक्षमा पुत्रदा नामले प्रसिद्ध छ एकादशी तिथि हुन्छ। हे जन हो, तिमीहरू त्यस एकादशीको विधिपूर्वक उचित तरहले कहे अनुसार रात्रि जागरण सहित व्रत गर। हे जन हो, त्यस एकादशीको व्रतको सङ्लो पुण्यफल सबैले ती राजालाई दिनु। यदि तिमीहरूले यस्तो काम गर्यौ भने पक्का पक्की निश्चय नै ती राजालाई छोरो हुनेछ। तब ती लोमश ऋषिको यस्तो वचन सुनेर अनि सबैले ब्राह्मणहरूमा अग्रणी ती मुनिलाई ढोगेर ती आएका सबै हर्षले फुर्किँदै घरमा गए। अनि श्रावण महिना लागेपछि लोमश ऋषिले भनेको कुरो सम्झेर राजाका साथैमा सबैले श्रद्धा भक्तिपूर्वक पुत्रदा एकादशीको व्रत गरे। अनि भोलिपल्ट द्वादशीको दिनमा सबैजनाले त्यो पुण्य राजालाई अर्पण गरे। जब सबैले त्यसरी पुण्य दिएथे तब रानीले पनि सुन्दर शुभ कर्म धारणा गरिन्, अर्थात् भारी जीवकी भइन्। तब प्रसव समय आएपछि ती रानीले तेजस्वी छोरो पाइन्। हे नृपश्रेष्ठ, यसले अर्थात् पुत्र दिने हुनाले यो एकादशी पुत्रदा नामले विख्यात छ। यो एकादशीको व्रतको पुण्यले निश्चय नै छोरो दिन्छ, यसमा हुन्छ वा हुन्न भन्ने दुविधा गर्नु पर्दैन। तसर्थ यस लोकमा र परलोकमा पनि सुख चाहनेहरूले यो एकादशीको व्रत अवश्य गर्नुपर्छ। यस पुत्रदा एकादशीको महात्म्य मात्रै सुन्यो भने पनि सुन्ने व्यक्ति सबै पापबाट छुट्दछ। लोकमा पुत्र सुख पाएर परत्रमा पनि उसलाई स्वर्ग प्राप्त हुन्छ। आजको प्रस्तुति यति नै। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।